सबै ठाउँ पोलिटिक्स हुन्छ। यो चिजहरूले गर्दा चाहिँ प्लेयरहरूको करियर चाहिँ सकिन्छ। स्पोर्ट्समा एउटा इन्भेस्टमेन्ट अझै एकदमै धेरै जरुरत छ। एभ्री हाम्रो प्रदेशमा चाहिँ एउटा स्टेडियम होस्। मेरो करियरको स्टार्ट गरेर अहिलेको जेनेरेसनमा भास्ट डिफ्रेन्सेस, फोकस रहनुहोस्। डिसिप्लिन भनेको मोस्ट इम्पोर्टेन्ट छ। A division club, B division club, C division क्लबमा अपर्च्युनिटीहरू पाउनुहुन्छ। केही प्रब्लम भयो भने पनि अर्को स्टेडियम एउटा राम्रो होस् भन्ने एउटा कुरा हो। तर तपाईँ अहिलेसम्म हेर्नु, अब हामीले बोलेर मात्रै हुने कुरा पनि होइन। मैले अघि तपाईँलाई भने सम्बन्धित व्यक्तिसँग कुरा गरेर उहाँले गर्ने चिज हो र मैले बोलेर मैले तपाईँलाई यहाँ रिक्वेस्ट गरेर हुने चिज पनि होइन।
भनेपछि खेलाडीहरूले पनि प्रतिनिधिको रूपमा संसद भवनसम्म पुग्न पाए अथवा सांसद बन्न पाए भने नेपालको खेलमा अलिकति छलाङ हुन्थ्यो कि अलिकति राम्रो हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन?
पोसिबिलिटी, किनकि एउटा प्लेयर्स भएको नाताले सबै कुराहरू बुझेको हुन्छ। एउटा
किनकि असम्भव भन्ने कुरा केही छैन। भोलि तपाईँ पनि रिटायर भएर नेपालको राजनीतिमा आइदिनुहोस्, फुटबल क्षेत्रलाई सुधार गरिदिनुहोस्, त्यो त इच्छा छ नि त।
अब यो भनेको आफ्टर पछि फुटबल छोडिसकेको विषय हो। अहिले नै मैले सोचेको पनि छुइनँ यो भोलि गएर राजनीतिमा लाग्छु, यो गर्छु भनेर। तर त्यही हो, अब टाइमले समयले त्यो चिजहरू देखायो, डोराएर गयो भने प्रोबेबली पोसिबिलिटी होला।
अब किरण चाहिँ तपाईँ त आशावादी खेलाडी पनि हो, अप्टिमिस्टिक हुनुहुन्छ होइन?
हजुर,
निराशा हुनुहुन्न, युवामा अथवा खेलाडीमा एक किसिमको मनोबल उच्च हुनुपर्छ भन्ने मनोभावना लिएर अगाडि बढ्नु भएको छ। नेपाली फुटबललाई अन्तर्राष्ट्रियकरण गर्नको लागि अब तपाईँहरू जस्ता खेलाडीहरूको कस्तो कस्तो भूमिका हुन्छ नि?
हाम्रो भूमिका भनेको त अब मैदानमा खेल्ने हो, रिजल्टको लागि हामी लड्ने हो, देशको लागि प्रतिनिधित्व गरेर एउटा फुटबलको रिजल्ट कसरी ल्याउने हो, यो सबै कुराहरू यसको ब्याक अब सक्सेस हुनको लागि चाहिँ अभियसली एउटा गभर्मेन्टको र एउटा सम्बन्धित निकायको नै हुन्छ। एउटा यसलाई कसरी हामीले प्लान गरेर लाने र यो त्यो प्लानलाई कसरी फिलफुल गर्ने भनेर सपोर्टिभ रोल चाहिँ गभर्मेन्टबाट र अभियसली एउटा हाम्रो सङ्घहरूबाट एउटा सपोर्ट भयो भने चाहिँ देशको स्पोर्ट्स चाहिँ अगाडि बढ्छ भन्नु।
अब एउटा खेलाडीले भविष्य देख्नु भनेको लक्ष्यमा पुग्नु हो। नेपाल वर्ल्ड कपमा जान सक्छ? अब नेपालले वर्ल्ड कप जित्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
वर्ल्ड कपमा पुग्ने कुरा त अब मैले यहाँ अब तपाईँहरूको माझमा, अब यो दर्शकहरूको माझमा मैले अहिले आएर सक्छ भनेर यो हावाको कुरा गरेर पनि हुँदैन। अभियसली इम्पोसिबल भन्ने के, इम्पोसिबल भन्ने कुनै पनि चिज हुँदैन।
हामी क्वालिफायर राउन्डमा पनि जान सक्छौँ नि।
तर के भने मैले बारम्बार भन्छु, टाइम लाग्छ। जे नो चान्स।
10 वर्ष 20 वर्ष कहिले लाग्छ भन्दैन।
10 वर्षमा त छ तपाईँको वर्ल्ड कप क्वालिफाई एभ्री 4 इयर्समा हुन्छ होइन, गाह्रो छ त्यो चिज होइन।
भनेपछि अबको 100 तपाईँको भाषा अथवा तपाईँको विचारलाई मैले यसो सापट्टि लिएँ, तपाईँले भन्न खोज्नु भएको अबको 100 वर्ष पनि नेपाल फुटबलमा त्यो विश्व सामु अगाडि बढ्न सक्दैन अथवा वर्ल्ड कप जित्न सक्दैन।
जेनेरेसन न न न प्लान गर्नुपर्छ, त्यो भन्नु मिल्दैन। अहिले नै हामीले प्रिडिक्ट गर्नु मिल्दैन, एउटा प्लान गरेर लानुपर्छ। त्यो प्लानलाई मैले अघि पनि भने नि, बेसिक चिजबाट लानुपर्छ, गभर्मेन्ट सपोर्ट हुनुपर्छ होइन। फेडरेसनले एउटा प्लान बनाएर गभर्मेन्ट सपोर्ट भएन भने तपाईँले कुनै चिजमा पनि तपाईँले एचिभ गर्नु सक्नुहुन्छ जस्तो लाग्दैन। किनकि स्पोर्ट्समा हाम्रो तपाईँले बजेटदेखि लिएर होइन, इन्फ्रास्ट्रक्चर नेपालको हेर्दाखेरि त वर्स्ट नै छ। किनकि as a professional football player मैले 8 इयर्स बाहिर खेलिसकेँ होइन, त्यहाँको इन्भेस्टमेन्टदेखि लिएर प्लानदेखि लिएर एउटा गोल बनाएर उहाँहरू हिँडिराख्नु भएको छ। तर हाम्रोमा स्टिल अझै पनि हामी जिरो लेभलमै छौँ। सो म चाहिँ के भन्छु भने हामीले एउटा प्लान, लङ प्लान हामीले गरेर अगाडि हिँडेर एउटा प्लान गरेर गभर्मेन्टले पनि सपोर्टिङ रोल गरेर अगाडि बढ्यौँ भने अबको कति इयर्स लाग्छ त्यो त मैले प्रिडिक्ट गर्नु सक्दिनँ। बट जेनेरेसन हामीले क्रिएट गरेर चाहिँ एउटा बच्चाहरूलाई ट्रेनिङ इन्टरनेसनल लेभलमा एक्सपोजर खोजेर ट्रेन गरेर र त्यो बच्चाहरूलाई हामीले यति इयर्समा चाहिँ हाम्रो यो गोल वर्ल्ड कप क्वालिफाईमा हामी डाइरेक्टै क्वालिफाई नभए पनि second round, third round, fourth round कतिसम्म जाने त्यसरी चाहिँ प्लान गऱ्यो भने चाहिँ पोसिबिलिटी हुन्छ। तर अहिले नै मैले प्रिडिक्ट गरेर 10 वर्षमा, 20 वर्षमा, 30 वर्षमा, 30 इयर्समा हामी चाहिँ वर्ल्ड कप फुटबलमा खेल्छौँ भन्ने चाहिँ
भनेपछि तपाईँले जुन पीडा पोख्नु भयो नि, नेपाल सरकारले केही गरेन अथवा खेलकुद मन्त्रालय नाममा मात्रै सीमित भयो, अब राज्यले पनि खेल क्षेत्रमा लगानी गरेन, स्पोर्ट टुरिज्मको रूपमा नेपाललाई पनि विश्व सामु चिनाउन सकिन्थ्यो, त्यो देखिएन, राज्यमा लगनशीलता देखिएन होइन?
हजुर
एन्फाका कार्यकारी निर्देशकहरू पनि विवादमा आइरहनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, सबै ठाउँ पोलिटिक्स हुन्छ होइन। तर काम गर्नुपर्छ जस्तो लाग्छ होइन। अब काम गरेर अगाडि बढ्यो भने कसैले पनि रोक्छ जस्तो लाग्दैन होइन। अब तपाईँ जुनै पनि सेक्टरमा तपाईँ एउटा सक्सेसफुल मान्छे हुनुभयो भने खुट्टा तान्नेहरू जहाँ पनि हुन्छ होइन, तपाईँलाई लडाउनु खोज्छ, तर त्यो चिजहरूलाई अभोइड गरेर त्यो चिजलाई छोडिदिएर आफ्नो आफ्नो चाहिँ एउटा प्लान गरेर बढ्यो भने I think जे पनि पोसिबिलिटी हुन्छ। सो म चाहिँ के भन्छु भने गभर्मेन्टबाट पनि एउटा not only फुटबल, स्पोर्ट्समा एउटा इन्भेस्टमेन्ट अझै एकदमै धेरै जरुरत छ, इन्भेस्ट गर्नु।
तर एउटा सक्षम खेलाडी आज देश छोडेर पलायन भइरहेको छ होइन, जापान, अस्ट्रेलिया, मिडल इस्टतिर जानुपर्ने त्यो बाध्यात्मककारी अवस्था छ नि त।
यस,
राज्यले यसरी अपहेलना गर्यो कि एउटा खेलाडीलाई उनीहरूको एक किसिमको 1% पनि उनीहरूलाई व्यवस्थित गरेन अथवा उनीहरूलाई राज्यको देशको एउटा चिनाउने व्यक्ति भनेर राज्यले चिनेन नि।
यही कुराले त दुःख लाग्छ र त्यही भएर आफ्टर रिटायरमेन्ट लाइफमा एप्रिसिएसन गभर्मेन्टबाट केही नपाउँदाखेरि चाहिँ मलाई एज अ प्लेयर दुःख लाग्छ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
माननीय प्रधानमन्त्रीज्यूलाई त्यही अब
भनी भनी थाक्नुभयो कि भनेर केही हुने होइन कि?
उहाँले त्यही हो, स्पोर्ट्समा सबैभन्दा सुरुमा त हाम्रो स्पोर्ट्समा चाहिँ एउटा इन्भेस्टमेन्ट र बजेट चाहिँ अझै धेरै छुट्याइदिनुपर्छ। र मलाई चाहिँ के रिक्वेस्ट गर्छु भने एभ्री हाम्रो प्रदेशमा चाहिँ एउटा स्टेडियम होस्, not only फुटबलको लागि, र एक्सपोजर गरिदियोस् फुटबललाई या क्रिकेटलाई, अब भलिबललाई, हाम्रो राष्ट्रिय खेल जुनै पनि स्पोर्ट्समा चाहिँ लगानी धेरै होस्। र जुन अब जति पनि 10 years, 11 years, 15 years एउटा नेसनल प्लेयरले चाहिँ कन्ट्रीको लागि कन्ट्रिब्युट गरेको छ, उहाँहरूलाई चाहिँ आफ्टर रिटायरमेन्ट लाइफ चाहिँ के पाउने भन्ने क्वेसन चाहिँ सधैँ दिमागमा त्यो खालको मेन्टालिटी चाहिँ लिएर चाहिँ खेल्नु नपरोस्। आफ्टर रिटायरमेन्ट चाहिँ गभर्मेन्टबाट एप्रिसिएसन, लाइफ टाइम एचिभमेन्ट हुन्छ नि, एउटा सस्टेन हुनुको लागि एउटा वातावरण बनाइदिए चाहिँ जति पनि अहिले पलायन भएको अब कति गोल्ड मेडलिस्टहरू हुनुहुन्छ होइन, उहाँहरू पनि विदेश गइराख्नु भएको छ। Not only gold medalist, normal मान्छेहरू पनि विदेशी नै गइराख्नु भएको छ। सो यो चिजहरूलाई चाहिँ रोक्नुको लागि चाहिँ उहाँहरूको एउटा जरुरत छ, एउटा विधान एउटा बनाएर चाहिँ उहाँहरूले एउटा मैले 10 वर्ष, 15 वर्ष, 20 वर्ष जति पनि कन्ट्रीको लागि कन्ट्रिब्युट गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा लाइफ टाइमभरि एउटा सस्टेन हुनुको लागि केही चिजहरूको एप्रिसिएसन चाहिँ भइदिएदेखि, सरकारले विधान बनाइदिएदेखि चाहिँ सायद यो चिजहरूलाई रोकेर खेलाडीले आफ्टर रिटायरमेन्ट चाहिँ मैले मेरो लाइफ, मेरो फ्यामिली कसरी मैले हेर्ने भनेर सोच नगरी आफ्नो देशको लागि अझ प्रोत्साहन भएर, मोटिभेट भएर देशको लागि अझ राम्रो गर्थ्यो जस्तो लाग्छ। र
तपाईँको फर्दर प्लान चाहिँ तपाईँलाई चाहिँ यस्तो गर्न मन लागेको कि आफूले यस्तो भइदिए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ के छ कि फुटबलमा चाहिँ तपाईँको पर्सनल प्लान चाहिँ?
अभियसली फर्स्टली त अब लिगमा एउटा लिग एउटा राम्रो होइदियोस्, जसले चाहिँ सरकारले पनि एउटा हेल्प गरिदियोस् होइन। अनि स्टेडियम हाम्रो काठमाडौँमा दुईवटा तिनवटा स्टेडियम होस्, भक्तपुर, हजुर
2015 सालमा बनेको दशरथ रङ्गशालामा नै हामीले गुजारा चलाउनु परेछ।
यस, भक्तपुर, ललितपुर, काठमाडौँमा त अहिले छ र वैकल्पिक छैन हामीसँग। काठमाडौँमा पनि एउटा राम्रो स्टेडियम होस् र हाम्रो सातै प्रदेशमा पनि एउटा इन्टरनेसनल लेभलको स्टेडियम होस् र स्पोर्ट्समा एउटा मैले अघि पनि बारम्बार भनिरहेको छु, फुटबलमा होस्, चाहे क्रिकेटमा होस्, चाहे भलिबल होस्, चाहे बास्केटबलमा होस्, सबै स्पोर्ट्सलाई चाहिँ एउटा बजेट चाहिँ छुट्याइदियोस् राम्ररी स्पोर्ट्समा चाहिँ। त्यसरी उहाँहरूले चाहिँ एउटा स्पोर्ट्स पनि एउटा देशको लागि प्रतिनिधित्व गरेर हाम्रो देशको नाम राइज इन्टरनेसनल लेभलमा गर्छ भनेर उहाँहरूले बुझिदिएर चाहिँ यो चिजहरूलाई ध्यान दियोस् भन्ने मेरो।
जस्तै क्रिकेट जसरी ग्रो गरिरहेको छ नेपालमा, फुटबल चाहिँ के कारणले ग्रो हुन सकेको छैन त्यसरी पछिल्लो समय, के कारण हो खास मुख्य चाहिँ त्यसलाई पछाडि धकेल्न लागि फुटबललाई चाहिँ?
हजुर, त्यस भन्नु मिल्दैन। फुटबल पनि दर्शकहरूमा हाम्रोमा त कति माया गरिराख्नु देखिराख्नु भएको छ।
एक्ज्याक्टली दर्शकको हिसाबमा मैले भनिनँ, लिग हुने हिसाबमा, एन्फाको अन्य विवादमा होइन, जसरी अहिले एनफेल यो आयोजना भयो होइन क्रिकेटबाट, फुटबलमा चाहिँ त्यो किन कमी देखिएको छ?
हजुर हजुर, फुटबलमा पनि राजनीति नै हो होला। अब राजनीतिक हिसाबले नै अब उहाँहरूको एउटा काम गर्ने, मैले भने राम्रो काम गर्दा गर्दै पनि कति मान्छेहरूले अब गर्नु नदिने खालको वातावरण कल्चर छ। तर पनि मलाई लाग्छ यो चिजहरूलाई हटाउँदै गएर लिग गर्दै गएर जानुपर्छ जस्तो लाग्छ, अगाडि बढ्नुपर्छ। म रिसेन्टली मैले सुनिरहेको छु बी डिभिजन नगरिकन ए डिभिजन पोसिबिलिटी पनि छैन र बी डिभिजन गर्ने पनि डेट पनि अनाउन्स गरिसक्नु भएको छ। I hope be division चाँडोभन्दा चाँडो हुन्छ र एनएसएलको पनि कुरा आइरहेछ, फ्रेन्चाइज फुटबल लिग चाँडोभन्दा मार्चमा मैले डेट सुनिरहेको छु। I wish franchise NSL super league पनि चाँडोभन्दा चाँडो हुन्छ भन्ने मलाई लागेको छ। र त्यही हो, राम्रो काम गर्ने मान्छेहरूको पछाडि धेरै मान्छेहरू पछि पर्छ र त्यो चिजहरूलाई पार गर्दै जानुपर्छ जस्तो लाग्छ। र फुटबल अहिले पछिल्लो समयमा लिग नहुने विवादहरू धेरै आइरहेछ र एन्फाले अलरेडी डेट पनि दिइसकेको छ र मैले भनिसकेँ अघि पनि लिग हुनु इम्पोर्टेन्ट छ। लिग भनेको एउटा प्लेटफर्म जस्तो हो र एउटा नेपाली नेसनल फुटबल टिम कसरी स्ट्रङ बनाउने त्यो पनि एउटा नयाँ प्लेयरहरूको पनि एउटा एक्सपोजरको रूपमा लिन सकिन्छ। त्यो
अब किरणजी, तपाईँले विवादकै कुरा गर्नुभयो, विगतका केही घटनालाई निहालेर हेर्दाखेरि नेपाली खेलाडीहरूलाई जुन हिसाबले म्याच फिक्सिङको आरोप पनि लगाइयो, त्यो दृष्टान्त हामीसँग छ होइन। पछि उनीहरू विरुद्ध मुद्दा पनि चल्यो, सफाइ पनि पाए। त्यसले गर्दा एउटा निर्दोष खेलाडी भोलिको दिनमा अदालतले फैसला गरेर निर्दोष साबित भयो भने त उसको त खेल क्षेत्र त पुरै ड्यामेज भयो नि त। यो राजनीतिकरणलाई कसरी हेर्नुहुन्छ?
अब यो चिजहरू अब राजनीतिकरण अब कसरी भयो, अब मैले
के साँच्चै नेपालका खेलाडीहरूले म्याच फिक्सिङ गरेकै हुन्, गर्ने सम्भावना छ? नेपालमा त्यस्तो पारिश्रमिक छैन अथवा उनीहरू विरुद्ध आरोप मात्रै लाग्ने गर्छ?
त्यो विषयमा अब यो विषयमा त उहाँहरू
राम्रो खेलाडीको करियर नै ध्वस्तै पारिदिउँ भन्ने त्यो एक किसिमको गिरोह सक्रिय हुन्छ।
होइन निर्दोष अलरेडी उहाँहरू भइसक्नु भएको छ होइन, उहाँले सफाइ पनि पाइसक्नु भएको छ। अब यो चिजमा हामीले
भविष्यका कुरा गर्दैछु मैले, भोलिको दिनमा कुनै एउटा निर्दोष खेलाडीलाई म्याच फिक्सिङको आरोप लगाएर उसको करियर नै ध्वस्त पारिदिने सम्भावना पनि त बढ्न सक्छ नि त।
हजुर हजुर
क्रिकेटकै खेल क्षेत्र हेर्दाखेरि सक्षम खेलाडीहरूको धेरै आरोप लाग्ने गर्छ।
हस्। अब यो चिजहरू अब पर्सनली लिएर गरेको हुनु पनि सक्छ, अब त्यो नहुनु पनि सक्छ होइन, त्यो मलाई थाहा पनि भएन होइन, यो कसरी यो राजनीति लिएर गर्नुभएको कि के लिएर। तर यो चिजहरूले गर्दा चाहिँ प्लेयरहरूको करियर चाहिँ सकिन्छ एउटा राम्रो। यही रिक्वेस्ट गर्छु कि यस्तो चिजहरू चाहिँ नगरिदिनुहोस् होइन। तपाईँले राजनीतिक तरिकाले लिनुभएको छ भने चाहिँ कुनै पनि एउटा देशको लागि यति योगदान दिइसकेको प्लेयर्सहरूको लाइफ चाहिँ नसकाइदिनुहोस् भन्ने मेरो चाहिँ सुझाव।
भनेपछि भविष्यमा आउने नयाँ प्लेयरहरूको लागि तपाईँको मेसेज के छ? नेपालका कुना कन्दरामा त्यस्ता जागरुक खेलाडी होलान् जो पहुँच पाएका छैनन्, जो अगाडि बढ्न सकेका छैनन्, ती खेलाडीहरूको लागि किरण चेम्जोङ पर्सनली के गर्न चाहन्छ? कर्णालीदेखि मधेसदेखि लिएर पूर्व पश्चिम सबै ठाउँ गएर तपाईँले एक किसिमको एउटा जागरण ल्याइदिनुहोस्, नयाँ खेलाडीहरू जन्माइदिनुहोस्, नयाँ खेलाडीहरूको अगाडि बढाइदिनुहोस्, उनीहरूलाई वातावरण दिनुहोस्।
अपर्च्युनिटीहरू अहिले त मैले फुटबल मेरो करियरको स्टार्ट गर्दा र अहिलेको जेनेरेसनमा भास्ट डिफ्रेन्सेस छ। अहिले अपर्च्युनिटी नै अपर्च्युनिटी छ, किनकि तपाईँको जिल्ला जिल्लामा तपाईँहरूको कोचहरू पनि पुगिसक्नु भएको छ। इजी टु अब हाम्रो काठमाडौँमा आउनुको लागि उहाँहरूलाई इजी एक्सेसहरू छ। त्यही भएर अब जति पनि यङ ट्यालेन्ट फुटबल प्लेयरहरू उहाँहरू हुनुहुन्छ कि देशको लागि नेसनल टिमबाट भोलि गएर म खेल्छु, अब अन्जन विष्ट, अनन्त तामाङ जस्तो हुन्छु म भन्ने जति पनि बच्चाहरू हुनुहुन्छ उहाँहरू खेल्नुहोस्। तपाईँहरूको जिल्ला जिल्लामा कोचहरू हुन्छ। मैले स्टार्ट गर्दाखेरि गाह्रो थियो काठमाडौँसम्म आइपुग्नुको लागि। सो अहिलेको लागि चाहिँ तपाईँहरू मेहनत गर्नुहोस्, जिल्ला जिल्लामा तपाईँहरूको कोच हुनुहुन्छ, तपाईँहरूको ट्यालेन्ट देख्नुहुन्छ होइन। अब मैले अपर्च्युनिटी पाएँ भने मैले पनि मलाई पनि म्याच आयो भने of course I always there for them होइन, हेल्प गर्नको लागि। त्यही हो, तपाईँहरू आफ्नो गोललाई पाउनको लागि सधैँभरि फोकस रहनुहोस्। डिसिप्लिन भनेको मोस्ट इम्पोर्टेन्ट छ र तपाईँ पनि भोलि हामी जस्तै अब अन्जन हाम्रो अनन्त जस्तो नेसनल प्लेयरबाट कन्ट्रीलाई कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने जति पनि अहिले हेरिराख्नु भएको छ अपकमिङ न्यू ट्यालेन्ट बच्चाहरू जिल्ला जिल्लामा कोचहरू हुनुहुन्छ, तपाईँहरू उहाँहरूको अगाडि तपाईँले प्रमिस दियो भने obviously A division club, B division club, C division क्लबमा अपर्च्युनिटीहरू पाउनुहुन्छ र इजी छ अहिले, पहिलाको भन्दा सहज छ धेरै।
ठिक छ किरणजी, यहाँलाई भविष्यको धेरै धेरै शुभकामना छ। प्रगतिको पथमा लम्किरहनुहोस्। नेपाली खेल क्षेत्रलाई तपाईँले साँच्चीकै भन्नुपर्दा विश्व सामु चिनाउने कोसिस गर्नुहोस्। किरण चेम्जोङ एउटा ब्रान्डको रूपमा इस्ट्याब्लिस होस्, हामी यही आशा गर्छौँ। भविष्यको लागि फेरि पनि धेरै धेरै शुभकामना। Thank you so much. Have a good time.
Thank you sir, thank you.